संसारको सबैभन्दा सस्तो सुन पाउने देश कुन हो भन्दाखेरि नेपाल भनिन्छ। नेपालको पनि जनकपुरमा सबैभन्दा सस्तो सुन पाइन्छ। अहिले सुनको यति महँगाइ छ कि यो महँगाइमा पनि जनकपुरमा सबैभन्दा सस्तो सुन पाइँदो रहेछ। यो भन्दाखेरि तपाईँ अचम्मित हुनुहोला। यस्तै भ्रम फैलाएर जनकपुरका एक ठाकुर परिवारले सोझा साझा वृद्ध आमा बाबाहरूलाई ठगी गरेका रहेछन्। परिवारै लागेर ठगी गर्दै हिँडिरहेका ठाकुर परिवारलाई अहिले प्रहरीले पक्राउ गरिसकेको छ भने सोझा साझा अशक्त र वृद्धहरूलाई म सस्तोमा सुन दिन्छु र गरगहना बनाइदिन्छु भनेर ठगी गर्दै हिँडिरहेका ठाकुर परिवारलाई अहिले प्रहरीले पक्राउ गरिसकेको छ। नेपालको जनकपुर यस्तो ठाउँ हो, तपाईँले विश्वास गर्नुहुन्छ या हुन्न, अहिले पनि दाइजो प्रथा त्यति नै छ। सुन, चाँदी, घर, गाडी यस्ता चिजहरू अहिले पनि दाइजोमा दिनुपर्छ। सस्तोमा सुनका गरगहना पाइने रहेछ भनेर त्यहाँका वृद्ध र अशक्त व्यक्तिहरूले ती परिवारलाई विश्वास गरेर पैसा दिन पनि भ्याए। यस विषयमा हाम्रा पत्रकार मित्र जनक पोखरेलले रिपोर्ट तयार गर्नुभएको छ। आउनुहोस्, हेर्नुहोस् यो रिपोर्ट।
सुनका गहना सस्तोमा बनाइदिने बहाना गरेर ठगेको आरोपमा प्रहरीले बाबु छोरालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको जनकपुर उपमहानगरपालिका 6 घर भएर टेकु बस्दै आएका 51 वर्षीय जीवन कुमार ठाकुर र उनका छोरा 27 वर्षीय निहाल ठाकुर छन्। उनीहरूलाई आइतबार वसुन्धराबाट पक्राउ गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी मनोहर भट्टले बताए। आरोपीहरूले 1 करोड 20 लाख ठगेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। न्यु रोडमा उनीहरूले 15 वर्षदेखि स्वर्ण संसार नामको सुनचाँदी पसल सञ्चालन गर्दै आएका थिए। 8 महिना अघि सो सुनचाँदी पसल बन्द गरे सम्पर्कविहीन भएको एसपी भट्टले बताए। सामाजिक सञ्जाल टिकटकमा पुराना सुनचाँदी गहनालाई नयाँ डिजाइनमा बनाउने र सस्तो मूल्यमा बनाउने प्रचार गर्दै उनीहरूले अर्काको सुन लिएर सम्पर्कविहीन हुने गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। पीडितहरूलाई उनीहरूले चेक दिएर विश्वासमा पार्ने गरेको भेटिएको छ। अपराध अनुसन्धान कार्यालयले बैंकिङ कसुर मुद्दामा अनुसन्धानको लागि जीवन कुमार ठाकुर र ललितपुर परिसर निहाललाई प्रहरी वृत्त जनसेवामा पठाइएको छ।